नमस्कार, पश्चिम चितवनको आवाज रेडियो साइनोको प्रस्तुति शिक्षा र सरोकार कार्यक्रम लिएर म प्रस्तोता विश्वराज अर्याल उपस्थित भइसकेको छु। वास्तवमा शिक्षाको माध्यमबाट शिक्षा क्षेत्रमा आफ्नो अतुलनीय योगदान गर्नुभएका स्रष्टाहरूलाई चाहे त्यो भर्चुअल रूपमा होस् अथवा चाहे त्यो फिजिकल रूपमा होस्, उहाँहरूसँग सम्पर्क गर्दै शिक्षाको जागृतिको लागि प्रयास गरिएको छ। यो रेडियो साइनोको आफ्नै उत्पादनमूलक कार्यक्रम हो। यसै सन्दर्भमा आज हामीसँग सम्पर्कमा आइरहनु भएको छ हाम्रो देवीभक्त ढकाल सर। उहाँ त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभाग अन्तर्गत 3 दशकभन्दा पनि लामो समय प्राध्यापन गर्नुभएका, चितवनको भरतपुर महानगरपालिका स्थायी बसोबास भए पनि विश्वविद्यालयबाट अवकाश लिएपछि उहाँ काठमाडौँमा बढी बस्नुहुन्छ र अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँसँग मैले जिज्ञासा राख्न चाहेको, वास्तवमा उहाँ नेपालको लामो समय शिक्षण पेसामा प्राध्यापनमा लाग्नुभयो र उहाँले नेपालमा देखेको शिक्षा र अहिले विगत 6 महिनाभन्दा बढी समयदेखि अस्ट्रेलियामा हुनुहुन्छ। त्यसो भएको हुनाले मोचीले खुट्टा हेर्छ, एउटा प्राध्यापकले प्राध्यापन पक्षमा लाउनुभएकाले शिक्षामा के छ त भनेर जिज्ञासा राख्नुहुन्छ। त्यो भएको हुनाले नै उहाँका अनुभव र अनुभूतिलाई पश्चिम चितवनको आवाज रेडियो साइनोको माध्यमबाट शिक्षा र सरोकारको माध्यमबाट सम्पूर्ण श्रोतागणमा पुर्याउने मैले चेष्टा गरेको हुँ। यति मात्रै होइन, उहाँले अहिले हिमालय टाइम्स को मङ्गलबार स्तम्भकारको रूपमा पनि उहाँले आफ्नो कलम र आफ्नो क्षमता र आफ्नो अनुभव सेयर गरिराख्नु भएको छ। यस्ता स्रष्टालाई सर्वप्रथम पश्चिम चितवनको आवाज रेडियो साइनोमा स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार, धन्यवाद।
पश्चिम चितवनको आवाज रेडियो साइनोको शिक्षा र सरोकार कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद बाबु।
अब यो शिक्षा जस्तो पवित्र क्षेत्रमा सरको चाहन्स कि चोइस हो सर, बताउन हार्दिक अनुरोध गर्दछु सर।
अब यो चान्स र चोइसबाट गजबको प्रश्न गर्नुभयो तपाईँले, होइन? अब त्यो मेरो इतिहास भन्ने भने म इन्स्टिट्युट अफ मेडिसिनमा 2030 सालमा भर्ना भएर पढ्दै थिएँ।
हजुर।
त्यो पढ्ने क्रममा 2 महिना 3 महिना पढेको थिएँ। अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ डाक्टर प्रमोद पराजुली, उहाँ र म सँगै बस्थ्यौँ। वार्तालापको क्रममा के भयो भने, बाबु तपाईँ त लो लेभल मेन पावर हुने हुनुभयो नि भनेर भन्नुभयो। कारण के थियो भने त्यति बेलाको हेल्थ असिस्टेन्ट भनेको लो लेभल मेन पावर भनेर उत्पादन गर्ने भनेर सुरुवात गरेको थियो।
हजुर।
मलाई त्यो जीवनभर लो लेभल मेन पावर हुन्छस् त भन्ने उहाँको जुन शब्दले स्ट्राइक गर्यो र मैले त्यो पढाइ छोडेर अब म हाई लेभल मेन पावर बन्छु भन्ने सुरले आइए प्राइभेट जाँच दिएँ र त्यसपछि 32 सालमा म त्रिचन्द्र कलेजमा भर्ना भएँ।
हजुर।
अझ मेरो चाहिँ के भन्छ शिक्षाशास्त्र पनि नाम निक्लिएको थियो। अब म के अरे पढाउने हिसाबले त्यहाँ पनि जानु पर्थ्यो। तर मलाई के लाग्यो भने त्रिचन्द्र कलेजमा पढ्छु र इकोनोमिक्समा के अरे डिग्री गर्छु भन्ने हिसाब किताबले म त्यहाँ गएँ। अब मलाई के अरे त्यो के अरे हेल्थ साइन्सतिरको जुन सम्भावना थियो त्यो मैले आफैले त्यही तोडिदिएँ कि। किन तोडेँ भने म लो लेभल मेन पावर हुन्छु भनेर तोडेँ है।
हजुर।
अब यो हाई लेभल मेन पावर हुने क्रममा म चाहिँ जाँदै गर्दाखेरिमा यहाँ आइपुगेँ। अब यो संयोग पनि हो र मेरो यो चोइस पनि दुइटै मिल्यो यसमा त।
एकदम कति कति राम्रो मैले।
किनकि म चाहिँ के भन्छ हाई लेभल मेन पावरको हुने भनेको त के भने त्यो डिग्री प्राप्त गर्ने थियो। डिग्री प्राप्त गरिसकेपछि मलाई के भने नेपाल सरकारतिर जान मन लागेन। त्यसको कारण छ। त्यो कारण के हो भने 10 देखि 4 बजेसम्मको जुन के भन्छ खोर हो, त्यो खोरभन्दा त मलाई त विश्वविद्यालयको स्वतन्त्र जीवन पो मजा आउँछ त। म दुईटा तिनवटा क्लास पढाउँछु, स्वतन्त्र बस्छु भनेर म स्वतन्त्र हुन विश्वविद्यालयतिर आएँ। र त्यो स्वतन्त्रताले मलाई के गर्यो भन्नुहुन्छ भने अब भरतपुरमा 45 सालबाट चाहिँ एमए कक्षा सुरु भयो। विश्वविद्यालयको नियमअनुसार एमएमा पढाउनेहरूले 1 घन्टा मात्रै पढाउनु पर्ने भावनाले मैले जीवनका अधिकांश समय चाहिँ 1 घन्टा पढाएर बिताएँ।
हजुर हजुर।
तसर्थ यो चाहिँ मेरो दुइटै संयुक्त हो। यसो मेरो संयोग पनि हो मेरो चोइस पनि हो।
एकदम कति कति राम्रो प्रस्तुति। अब हिजो सर आफू विद्यार्थी रहँदाको अवस्थामा र आफू प्राध्यापक भएर सिकाइमा अगाडि बढ्दाको अन्तर बताउन हार्दिक अनुरोध गर्दछु।
अब यो के भने विद्यार्थी हुने भनेको अब म कसरी सफल हुने भन्ने मात्रै कुरो हो, एउटै उद्देश्य हुन्छ।
हजुर।
तर शिक्षक हुँदाखेरि के हुँदो रहेछ भने अब यी सबैलाई मैले कसरी सफल बनाउने भन्ने चिन्तन हुँदो रहेछ, होइन? विद्यार्थी हुँदाखेरिमा आफूले जति सिके पनि आफैलाई के भन्छ प्रयोग गर्ने थियो। अब म कक्षा कोठामा उभिने बित्तिकै के हो भने मैले मभन्दा धेरै जान्ने मेरा विद्यार्थी छन् भनेर प्रश्न पर्दो रहेछ भन्ने मैले अनुभव गरेँ, होइन? म सर्वप्रथम ठाकुर राम बाबुमा क्याम्पसमा पढाउन गएँ। पढाउन गएपछि त मैले यति धेरै पढ्न थालेँ कि जीवनमा मैले त्यति पढेको भए त धेरै नम्बर पो ल्याउँथेँ नि त, होइन?
हजुर।
त्यो मलाई अनुभव भयो। त्यही बिचमा मलाई डाक्टर यज्ञ अधिकारी भेट्न आउनुभयो। भेट्न आएपछि के भन्नुभयो भने ढकाल सर फलान ठाउँमा जाऊँ भन्नुभयो। त्यहाँबाट मैले के भने यज्ञ सर म चाहिँ जान्न, किनकि म चाहिँ पढाउनु पर्ने मान्छे भर्खर टेस्ट गर्न आएको छु, म यहाँ असफल भएँ भने म कहाँ गएर बिक्ने, त्यसैले मलाई के भन्छ कतै पनि डिस्टर्ब नगरिदिनुहोस् प्लिज, म पढ्छु र म पढाउँछु भनेर मैले पढाउन थालेँ। पढाउन थालेपछि तपाईँको एउटा त्यसै बिचको एउटा अनुभव तपाईँलाई सुनाउँछु। म नेपालको अर्थशास्त्र पढाउँथेँ बिएमा त्यति बेला।
हजुर।
त्यो नेपालको अर्थशास्त्र पढाउँदाखेरिमा थुप्रै पञ्चायतलाई के भन्छ आक्रमण गर्ने विषयवस्तु हुन्थ्यो त्यहाँ, होइन? त्यो विषयवस्तुमा रहेर मैले आक्रमण गर्थेँ। अब पछि मन्त्री पनि हुनुभयो सुरेन्द्र चौधरी, उहाँ चाहिँ अर्थशास्त्रको विद्यार्थी होइन। उहाँका साथीहरूले मेरो के अरे प्राध्यापनको शैलीका विषयमा कुरा गरेपछि एक दिन म कहाँ आउनुभयो, उहाँ त्यति बेला त्यो क्याम्पसकै विद्यार्थी युनियनको सभापति हुनुहुन्थ्यो।
हजुर।
सर मलाई चाहिँ सरको कक्षा बस्न मन लाग्यो, म बस्न पाउँछु भनेर अनुमति लिनुभयो मसँग।
हजुर।
मैले ठट्यौलीमा के भने भने अब तपाईँले विरोध गर्ने होला के अरे सभापति भएपछि, अब तपाईँलाई विरोध गर्नै पनि अनुमति दिनुपर्छ, आउनुहोस् बस्नुहोस् केही फरक पर्दैन भने। होइन सर मैले विरोध गर्ने होइन, सरको पढाइको शैली धेरै साथीहरूले चाहिँ के भन्छ व्याख्या गरे भने मलाई चाहिँ सरकोमा बस्न मन लाग्यो भनेपछि आउनुहोस् बस्नुहोस् भनेर अब मैले उहाँलाई पनि पढाएँ क्या, तर विषय उहाँको त्यो थिएन, होइन?
हजुर।
त्यसैले यो विश्वविद्यालय वा अथवा शिक्षण पेसा र विद्यार्थी भनेको नितान्त भिन्न विषय हुन्। तर विषय के हो भने सबैले पढ्नुपर्ने विषय पनि फेरि हो। अब पढ्ने मान्छेले जाँचको लागि मात्रै पढ्छ।
हजुर।
अब प्राध्यापन अथवा शिक्षकले के हो भने जीवनभर के अरे सफल हुने परीक्षा कसरी पास गर्ने भनेर ऊ चाहिँ लागिरहेको हुन्छ, होइन? अब यो पठन पाठनको सन्दर्भमा तपाईँले निकालिहाल्नुभयो। सबभन्दा पहिले मैले के एउटा सङ्कल्प गरेको थिएँ भने मैले यो नोट लेखाएर जस्ताको तस्तै रिप्रोड्युस गर्न दिन्न भन्ने एउटा के भन्छ सिद्धान्त मेरो।
यस, हजुर हजुर।
मैले विश्वविद्यालयमा यति पढाएँ, यति वर्ष के अरे 3.5 दशक पढाएँ, एक दिन पनि लेख के अरे तपाईँको के भन्छ यो नोट लेखाइन। म नोट विरोधी। नोट विरोधी किनभने मेरो काम के हो कि विद्यार्थीलाई जिज्ञासु बनाउने, पढ्न उत्प्रेरणा जगाउने हो।
हो, सही।
यदि उत्प्रेरित मैले बनाउन सकेँ भने मेरो विद्यार्थी मभन्दा जान्ने हुन्छन् पढेर, त्यो नोट लेखेर हुँदैनन्, त्यो मेरो लेख लेखेर हुँदैनन्।
हो।
त्यसैले मभन्दा मेरो विद्यार्थी धेरै जान्ने हुन् भन्ने दृष्टिकोणले मैले के गर्न थालेँ भने त्यसलाई नोट लेखाइन, मैले एकदम के अरे त्यो लेक्चर मात्रै दिने तपाईँको, होइन?
हजुर। अह।
विषयवस्तुमा आफूले के भन्छ जिज्ञासा उत्पन्न गराउने काम मात्रै गरेँ। त्यसले मलाई चाहिँ के भन्छ केही ठक्कर पनि दियो। त्यो ठक्कर मैले कहाँ अनुभव गरेँ भन्नुहुन्छ भने जब म 39 सालमा के अरे गएको थिएँ ठाकुरराम क्याम्पसमा, 43मा म वीरेन्द्र क्याम्पसमा आएँ। वीरेन्द्र क्याम्पसमा आएपछि अब तपाईँ पनि अब त्यही पञ्चायतकालकै विद्यार्थी हो के अरे, विद्यार्थीहरू के थिए भनेदेखि अब वीरेन्द्र क्याम्पसमा सबै साथीहरू लेखाइदिने चलन रहेछ, होइन?
अह।
अब त्यो नोट लेखाइदिनलाई पनि सजिलो, लेख्नलाई पनि सजिलो। र म आएर पढाउन थालेपछि के भने लेखाइदिनु पर्छ भनेर विद्यार्थीहरूले धेरै प्रेसर दिए मलाई।
हजुर।
मैले प्रेसर पटक्कै त्यसलाई चाहिँ के भन्छ ऊ स्वीकार गरिनँ।
अह।
स्वीकार नगरेपछि अखिलको एउटा विद्यार्थीले चाहिँ कक्षा बहिष्कार गरेर अब के भन्छ के अरे पढाउन गरेपछि अब त्यहाँ हल्ला हुल्ला गरेपछि, बाबु तिमीसँग पनि के भन्छ तागत छ, तिमी विद्यार्थीहरूको के अरे तिमी समूहमा छौ, मेरो तागत यो टक चक र डस्टर हो, यसलाई बन्द गर्न पनि सक्छु मैले, तिमीलाई चित्त बुझ्दैन भने क्याम्पसमा गर। क्याम्पस प्रमुखले मलाई लेखेर तपाईँले के अरे नोट लेखाइदिनु पर्छ भनेर लेखेर दिनु भने म तिमीलाई आएर भोलिदेखि लेखेर पढाउन सक्छु, लेखाइदिन सक्छु, अन्यथा म चाहिँ लेखाउन सक्दिनँ भनेर मैले कक्षा बहिष्कार गरेर क्याम्पस सिपकोमा आएँ। क्याम्पस सिपलाई त्यही कुरो भने, विद्यार्थी पनि आए होइन, छलफल भयो। अन्तिममा मेरो कुरालाई सबैले स्वीकार गरेर भोलिपल्टदेखि गएर फेरि उही नोट नलेखाउने, विषयवस्तुलाई प्रकाश पार्ने काम गरेको छु। त्यसैले यो के भन्छ विश्वविद्यालयलाई बिगार्ने, शिक्षालाई बिगार्ने काम चाहिँ हामीले नोट लेखाएर गरेका छौँ। नोटले के भन्छ सीमित ज्ञान मात्रै हामीले उनीहरूलाई दिन्छौँ। त्यो सीमित ज्ञानले कक्षामा के अरे परीक्षामा पास गर्ने त हामीले बनायौँ, तर जीवनमा ती विद्यार्थीहरू सधैँ फेल भएका छन्, किनकि उनीहरूले अब पढ्नुपर्छ भनेर हामीले सिकाउँदै सिकाएनौँ।
एकदमै एकदमै। एकदमै।
हामीले के सिकायौँ? पास गर्नुपर्छ भनेर सिकायौँ।
हो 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 हो।
त्यही पास गर्नलाई त्यो नोट दियौँ। त्यही नोटले अहिले चाहिँ देश बिग्रेको छ, समाज बिग्रेको छ, राष्ट्र बिग्रेको छ, राजनीति बिग्रेको छ। अहिले लथालिङ्गको कारण नै हामी हौँ। यहाँ चाहिँ राजनीति मात्रै दोषी छैन, हामी पनि दोषी छौँ।
एकदमै एकदम कति राम्रो सरले व्याख्या गर्नुभयो। अब मैले सरलाई के जोड्न चाहेँ भने हिजोको शिक्षा केमा केन्द्रित थियो र आजको शिक्षा केमा केन्द्रित छ, अब प्रस्तावना हार्दिक अनुरोध गर्दछु।
अब यो शिक्षा के हो भने राजनीतिसँग प्रभावित भयो हाम्रो शिक्षा। राजनीतिलाई नकारात्मक प्रभाव पर्छ कि भनेर राजनीतिमा बस्नेहरूले डराए। त्यो पञ्चायतकालमा पनि त्यो रह्यो, अहिले पनि अद्यावधि त्यही विचार छ। विद्यार्थीहरूले सिकुन् भन्नेतिर भन्दाखेरि पनि हाम्रो राजनीति कसरी स्थिर हुन्छ, हामीलाई कसरी प्रभाव पर्दैन, त्यस प्रकारको शिक्षा हामीले चाहिँ दिन थाल्यौँ। त्यसले बिगार्यो समाजलाई, होइन? अब एउटा नागरिक आफ्ना विचारहरू चाहिँ निर्धक्क राख्न सक्ने, विचारहरू उत्पादन गर्न सक्ने, विचारहरूलाई चाहिँ के भन्छ समाजमा के बाँड्न सक्ने, होइन, नयाँ खोज गर्न सक्ने विद्यार्थीहरू उत्पादन गर्नेतिर हामीले लाग्दै लागेनौँ। आफ्ना समर्थक विद्यार्थीहरूलाई कसरी बनाउने भन्ने चिन्तनले सब बिगार्यो। एउटा कुरो भने, अर्को कुरो के हो भने विद्यार्थीहरूलाई हामीले राजनीति जोड्यौँ। कसैले काङ्ग्रेस बनाए, कसैले एमाले बनाए, कसैले माओवादी बनाए, कसैले राप्रपा बनाए, तर देशको विद्यार्थी कसैले बनाएन, आफ्ना विद्यार्थी बनाए, होइन? होइन, हामी देशको प्राध्यापक नै छैनौँ, पार्टीका प्राध्यापक, होइन? शिक्षकहरू पनि अब देशका रहेनन्, पार्टीका रहे, होइन? त्यसैले पार्टी बलियो भयो, देश कमजोर भयो, हामी कमजोर भयौँ, होइन? अब मलाई त्यो के अनुभव भएको छ भने यहाँ आएपछि शिक्षा के रहेछ त, शिक्षा के रहेछ त भन्ने कुरो यहाँ आएर धेरै कुरो हेरेँ।
यस।
शिक्षाले त विकास, निर्माण, रचनात्मक विषयहरूलाई प्रोत्साहन गर्ने एउटा पूर्वाधार तयार गर्ने काम गर्छ नि, तर हामीले त्यो गर्न सकेनौँ। यिनीहरूको शिक्षा कस्तो भन्नुहुन्छ भने कुनै पनि मान्छेले रोजगारी खोज्न जाने भनेको उसँग न्यूनतम प्रशिक्षण हुनैपर्छ, डिग्री मात्रै भएर हुँदैन। कस्तो हेर्नुहोस् त, तपाईँसँग डिग्री छ, प्रशिक्षण छैन भने तपाईँ काम पाउनुहुन्न। सानो सानो तपाईँको एक हप्तादेखि लिएर वर्ष दिनसम्मका ट्रेनिङका प्याकेजहरू रहेछन् यहाँ। त्यो प्याकेजहरू लिएपछि ऊ काममा जान्छ र उसले त्यो कामलाई कसरी राम्रो गर्ने भन्ने कुरो त्यो ट्रेनिङमा सिकेको छ, होइन? होइन, यहाँ चाहिँ प्रविधिलाई प्रशिक्षणले साथ दिएको छ, त्यसैले यहाँ विकासका कामहरू दिगो छन्। तपाईँ सडक मात्रै हेर्नुभयो भने कहीँ फुट्दैन। किन फुट्दैन भने त्यो कति मिक्स गर्नुपर्छ, कसरी बनाउनु पर्छ, कसरी दिगो हुन्छ भन्ने प्रशिक्षण दिएका छन् यहाँ सबैले, होइन? हामीसँग न शिक्षा चाहिँ त्यो के अरे आधारभूत शिक्षा छ, न प्रशिक्षण छ। अब हामी सबै काम केले गर्छौँ भने गर्दै गर्दै सिक्दै, गर्दै सिक्दै, होइन? तपाईँले घर बनाउने ज्यामी लाउनु हो भने कुनै प्रशिक्षित ज्यामी छ? एउटा छैन। तर अस्ट्रेलियामा प्रशिक्षण नभएको एउटा पनि ज्यामी छैन, एउटा पनि कामदार छैन। हामीले शिक्षालाई प्रशिक्षणसँग जोड्नै सकेनौँ, होइन? त्यो प्रशिक्षणसँग जहिलेसम्म शिक्षा जोडिँदैन तबसम्म विकास दिगो हुँदो रहेछ। किनकि तपाईँ बनाउनुहुन्छ, बिग्रिन्छ। किन बिग्रिन्छ?
भने त्यसलाई अब त्यो बलियो कसरी बनाउने, राम्रो कसरी बनाउने, अब दिगो कसरी बनाउने भन्ने प्रशिक्षणै छैन हाम्रो कामदारहरूमा। त्यसैले यो शिक्षा चाहिँ कस्तो भयो भनेदेखि देश बनाउनलाई कस्तो जनशक्ति उत्पादन गर्छ भन्नेतिर हामीले सोचेनौँ। हाम्रो पार्टीलाई स्ट्रेन्थेन गर्न कस्तो जनशक्ति उत्पादन गर्ने हो भन्ने सोच राखे पनि कहीँ हुन्छ र?
एकदमै सर सही सान्दर्भिक कुरा उठाउनु भएको छ। अब मैले सरलाई के जोड्न चाहेँ भने ब्रेन ड्रेनलाई कसरी रोक्न सकिएला, यही देशमा यही धरतीमा यही माटोमा सम्भावना छ भन्ने किसिमको शिक्षाको परिकल्पना गरेर इम्प्लिमेन्ट कहिलेदेखि गर्न सकिएला, जिज्ञासा सरले मेटाइदिन हार्दिक अनुरोध गर्दछु।
अब ब्रेन ड्रेन भनेको के हो बाबु भने कुनै पनि मान्छे जीवनलाई सुखी बनाउन चाहन्छ, सफल बनाउन चाहन्छ। अब सुखी बनाउने र सफल हुने सम्भावना जहाँ देख्दैन त्यहाँ मान्छे बस्दैन। ब्रेन ड्रेनको कारण चाहिँ हामी कहाँ के भन्छ त्यो बसाइसराईसँग सम्बन्धित विषय हो। बसाइसराई दुईटा फ्याक्टरहरूले गर्छ क्या। एउटा हो पुस फ्याक्टर, तपाईँलाई बस्न अप्ठ्यारो बनाउने परिस्थिति। अर्को जहाँ ऊ जान्छ, जाने कल्पना गर्छ, त्यहाँका सम्भावनाहरू देख्छ, खुसी देख्छ, त्यहाँ के त्यसको आकर्षण देख्छ। अब आकर्षण तपाईँको के भन्छ पनि बलियो, यतापट्टि तपाईँको के भन्छ यहाँ आफ्नो बस्ने परिस्थिति पनि अप्ठ्यारो, प्रेसर पनि गरिरह्यो भने मान्छे त्यहाँ कसरी बस्छ, राख्न सकिन्न, बस्दैन। अहिले हाम्रो कारण के हो भने हामी कहाँ चाहिँ ती सम्भावनाहरू छैनन्। ती सम्भावनाहरू चाहिँ सीमित मान्छेहरूले उपभोग गरेका छन्, दुरुपयोग गरेका छन्। त्यो दुरुपयोग गरेपछि मान्छे चाहिँ राम्रो जीवन, सुखी जीवन, सफल जीवन खोज्न त बाहिर जान्छ। कि त देशलाई बन्द गर्न सक्न पर्यो, त्यो अब सम्भव पनि छैन, सम्भव पनि छैन। अब हामी कहाँ सम्भावनाहरू छैनन् भनेपछि मान्छे त बाहिर जाने भयो त, होइन? त्यो सम्भावना के अरे म यहाँ आएपछि देखेँ किन मान्छे फर्कँदैन त। अस्ट्रेलिया यस्तो एउटा के भन्छ अब तपाईँको के अरे एउटा ठुलो जेल हो, होइन? अब यहाँ आएपछि मान्छे फर्कँदैन। किन फर्कँदैन भन्नुहुन्छ भने हाम्रो चाहिँ नेताहरूले सबभन्दा संसारका महँगा गाडीहरू चढ्छन्, होइन? किन उनीहरू आफ्नो पैसा खर्च गर्नु पर्दैन, आफ्नो तेल पनि खर्च गर्नु पर्दैन, आफ्नो ड्राइभर पनि खर्च हुँदैन।
एकदमै।
त्यसैले उनीहरू संसारका महँगा गाडी चढ्छन् र त्यो महँगो बनाउने काम चाहिँ फेरि त्यो संसारको गाडीभन्दा ती महँगा गाडीलाई अझ महँगो गाडी के हुन्छ धेरै गुणा चाहिँ भन्सार लिएर उनीहरू हामीलाई के अरे त्यस्ता गाडीहरू चढ्न नदिने, आफू चढिरहेछन्। हाम्रा नेताहरूले चढेका त्यस्ता के अरे सुविधायुक्त गाडीभन्दा पनि सुविधा भएका गाडीहरू यहाँको सामान्य कामदार हाम्रा विद्यार्थीहरूले चढ्छन्, होइन?
एकदम।
अब उनीहरू त्यो गाडी त किन्न सक्ने पैसा त यहाँ लिएर जालान्, तर त्यो गाडी चलाउने बाटो त छैन नि, होइन?
सही।
एउटा कुरो, अब बाटो नभएको ठाउँमा गाडी अब यहाँ यो बानी बिग्रिसक्यो, मान्छे त्यहाँ गएर बस्छ। र अर्को एउटा कुरो के हो भने यहाँ बजारको तपाईँको मार्केटको अब तपाईँलाई के भने हेर्नुभयो भने संसारका सबै सुविधाका वस्तुहरू मार्केटमा उपलब्ध छ। तपाईँसँग पैसा भयो भने के छैन यहाँ? पैसा फेरि के छ भने तपाईँ मेहनत गर्ने प्रशस्त कमाउन सक्नुहुन्छ। मेहनतले पैसा आउने, पैसाले तपाईँलाई जीवनलाई सुखी बनाउने प्रशस्त सामग्रीहरू भएपछि अब मान्छे किन फर्कन्छ, मान्छे किन आउँदैन, मान्छे किन आउँदैन?
एकदम।
त्यसैले हामीले के गर्नु पर्यो भने ती बाटाघाटाहरू चाहिँ सुविधायुक्त बनाइदिनु पर्यो, जहाँ मान्छेले सजिलैसँग आवत जावत गर्न सकोस्, होइन? बजारलाई चाहिँ तपाईँको के भन्छ उन्नत बनाउनु पर्यो, संसारका सबै वस्तुहरू पाउने, सुपथ मूल्यमा पाउने। फेरि तपाईँ बजारमा जानुभयो नेपालमा भने के हुन्छ भने बार्गेनिङ गर्दैमा दिमाग खत्तम हुन्छ, होइन? तर हाम्रो के अरे सन्दर्भसँग तुलना गर्नुभयो यहाँ भने बजारमा गएपछि बार्गेनिङ गर्ने झन्झट छैन, लेखेको छ, तपाईँ के भन्छ इच्छा लाए किन्नुहोस्, नलाए नकिन्नुहोस्, होइन? एकदमै ब्रान्डेड सामानहरू महँगो हुन्छ केही समयको लागि, फेरि होइन अलि दिनपछि गरिबले पनि प्रयोग गरे भने त्यो प्रयोग गरोस् भन्ने दृष्टिकोणले यिनीहरूले के गर्छन् भने त्यसको हाफ प्राइस गरेर फेरि सेलमा राखिदिन्छ, अब गरिबले किन्न थाल्छ।
एकदमै यो हाम्रो देवी सरले यो कुरा भन्दै गर्दाखेरि मेरो स्क्याच डेनमार्कको कोपेनहेगनतिर पुग्यो कि, किनभने म त्यहाँ यो कुराहरू।
तपाईँ त त्यहाँको त अनुभवी हुनुहुन्छ नि।
अब त्यसैले अब के भन्नुहुन्छ भने म देश बनाउँछु भनेर जसले नेतृत्व गर्ने मान्छे एउटा दोडा जन्मियो भने मात्रै हुन्छ। म चाहिँ फलानु पदमा पुगेर कति पैसा कमाउने हो, मेरो परिवारलाई कति सुखी बनाउने, मैले कति धेरै धन जम्मा गर्ने भन्ने त्यो अब त्यो तपाईँको के अरे कहिल्यै पनि सन्तुष्ट नहुने चाहना बोकेका नेताहरूबाट जहिलेसम्म देश के अरे सञ्चालनमा रहन्छ त्यति बेलासम्म यो ब्रेन ड्रेन पनि भइरहन्छ। अब यहाँका मान्छेहरू चाहिँ कुनै पनि फिर्ता भएर जाँदैनन्, फिर्ता भएर जाने सम्भावनै देख्दैन मैले। र मलाई त के लाग्यो भने यति सुविधासँग बसेका छौ, जीवनमा सुविधा ठुलो चिज हो होइन। अब आखिर अन्तिममा मान्छेको सुख सुविधा शान्ति नै चाहन्छ नि जीवनलाई, त्यो चाहन्छ। त्यसैले यस्तो ठाउँको मान्छेहरू फर्केर तिमीहरू जाओ भनेर भन्ने अवस्था पनि म त अब रहिन बाबु।
एकदमै सरले सान्दर्भिक र यथार्थता चित्रण गरिसक्नुभयो। अब जस्तो हामीले क्रमिक रूपमा 13औं शताब्दीमा शिक्षामा लागेका देशहरू र 1990 सालमा शिक्षामा लागेको देशको पक्कै पनि एउटै तुलना हुन पक्कै सक्दैन। तर पनि हामीले क्रमिक रूपमा शैक्षिक जागृतिका लागि हामीले शिक्षकले मात्रै पनि चाहना राखेर भएन, कमसेकम समुदायले राख्नु पर्यो र जिम्मेवार व्यक्तिहरूले पनि यसको बारेमा चाहना राख्नु पर्यो। यसमा सरको भनाइ र नेपालको शिक्षा सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिएला भन्ने विचार राखिदिन हार्दिक अनुरोध गर्दछु।
यसो छ, अब जति कुरा गरे पनि गाँठो एक ठाउँमा गएर कसिएको छ के। तपाईँ जतिसुकै कुरा गर्नुहोस्, गाँठो राजनीतिसँग कसिएको छ।
एकदमै।
जहिलेसम्म राजनीतिले राम्रो बाटो, असल बाटो, देश बनाउने बाटो अख्तियार गर्दैन त्यति बेलासम्म तपाईँ हामीले भनेर केही पनि हुँदैन। मैले अब विगत अब अहिले त 5 वर्ष पनि सुरु भयो, नेपालमा आफूले देखेका विकृतिहरू होइन, राजनीतिमा भएका विकृतिहरूका विषयमा प्रशस्त लेखहरू लेखिरहेको छु।
हो, एकदमै हो।
अब साथीहरूले के भन्नुहुन्छ अहिले भने, तैँले लेखेर के भयो, किन लेख्छस्, लेखेर काम छैन भने यो निराशाको के अरे अभिव्यक्ति हो फेरि होइन। तर हामीले जे जानेका छौँ त्यही गर्नु त पर्यो नि।
एकदमै।
यहाँ गलत भयो भन्ने कुरो हामीले भनेन भने कसले भन्दैन?
हो।
त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा यी कामहरू गर्नुपर्छ, मैले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ भन्ने एउटा के अरे अभियानमा पनि म छु, अब के अरे अवकाश प्राप्त मान्छेहरूले के गर्ने भन्ने पनि म चिन्तन गरेर बस्छु, किनकि करिब करिब हामी चाहिँ अवकाश लिने मध्येको पहिलो पुस्ता हो। हामी तपाईँको के भन्छ होटलमा, चिया दोकानमा गएर अब गफिएर बस्ने होइन, अनुत्पादक कुराहरू गर्ने, रक्सी खाएर के अरे आफ्नो समय व्यतीत गर्ने, समाजलाई विकृत बनाउने काम सेवानिवृत्त मान्छेहरूले गर्यो भने हाम्रो के भन्छ के अरे यो युवा पुस्ताले सिक्छ के त? त्यही सिक्ने हो, त्यही सिकाउने हो हामीले। त्यसैले म के भन्छु भने हामीले त्यस्ता काम होइन कि लेख्ने काम गरौँ। लेख्ने काम पनि टाढा जानु पर्दैन। एकजना के अरे तपाईँको साक्षर पिएनले पनि लेख्न सक्छ भन्ने सिद्धान्त छ मसँग। पिएनबाट अवकाश प्राप्त भएको मान्छे पिएनले पनि लेख्न सक्छ। किन के लेख्न सक्छ भने उसले सुनेका कुरा
यस, हजुर,
होइन, उसले के भन्छ के अरे जीवनमा सुरु गरेका विषयहरू, बाल्यकालका सबै कुराहरू र बाल्यकालदेखिका उसका अनुभवहरू होइन, सामाजिक, आर्थिक, राजनीतिक जुन के अरे अनुभवहरूले बटुलेको छ ती सबै के भन्छ आजको मितिसम्म लेख्यो भने उसले एउटा किताब निकाल्छ। त्यो किताबले के गर्छ भने त्यो युग बोल्छ, त्यो समय बोल्छ र त्यो के अरे वर्गको के अरे आवाजहरूलाई के भन्छ लिखित रूपमा स्थापित गरिदिन्छ। त्यसैले हामी सबै अवकाश प्राप्तहरूले लेखौँ, अरू केही नलेखिने आफ्नै जीवन लेखौँ त।
एकदमै।
त्यो जीवनभित्र देश बोल्छ, समाज बोल्छ, राष्ट्र बोल्छ, धर्म संस्कृति बोल्छ, शिक्षा बोल्छ होइन, सबै कुरो बोल्छ। अब ती चिजहरू चाहिँ भोलिको सन्दर्भमा निकै महत्त्वपूर्ण हुन्छन्। मैले गरेको के भन्छ दुःख कष्ट अप्ठ्याराहरूलाई मेरो 10 पुस्ता पछिको मान्छेले पढ्यो भने ओहो मेरो पूर्वजले यत्रो मेहनत गरेको रहेछ, यस्तो परिश्रम गरेको रहेछ, मैले पनि परिश्रम गर्नुपर्छ भन्ने सोच विकास गर्यो भने देश त विकास भइहाल्छ नि। यहाँ त परिश्रम नगर्ने, अब तपाईँको के अरे नाजायज के अरे फाइदा मात्रै लिने, कसरी नाजायज फाइदा लिन सकिन्छ भनेर त्यसमा मात्रै समय खर्च गर्ने जुन काम हामीले गरेका छौँ त्यसैले त देश बिग्रिया हो नि।
एकदमै। एकदम।
हामी सबै आफ्नो काममा लागौँ त, परिश्रम गरौँ त, 5 वर्ष यो देश चाहिँ सुन फल्छ नेपाल त। हावापानीको हिसाब किताबले त्योभन्दा राम्रो कहीँ छैन। म यो आज यहाँ बसिरहेको छु मेलबर्नमा, तपाईँको 45 किलोमिटर प्रति घन्टाको दरले हावा दौडिरहेछ बाहिर, चिसो पनि छ, पानी पनि परेको छ। यस्तो प्रतिकूल ठाउँलाई त अब इमान्दार राजनीतिले के गरेका छ भने अनुकूल बनाइदिएको छ। अनुकूल बनाइदिएको छ भने त हाम्रो त आफै अनुकूल भूगोल छ, हावापानी छ, थोरै इमान्दारी मात्रै भएर म देश बनाउँछु भन्ने सङ्कल्प 5 वर्ष मात्रै गर्यो होइन। देश बन्यो भने म पनि बन्छु, देशका नागरिकहरू धनी भयो भने मेरो घर पनि धनी हुन्छ, देशका नागरिकहरू पेटभरि खायो भने हाम्रो परिवारले नि पेटभरि खान्छ, देशका नागरिकहरू घर चाहिँ अब के अरे तपाईँको पक्का बन्यो भने मेरो पनि घर पक्का बन्छ, मेरो मात्रै पक्का घर बनाउने होइन भन्ने सोच राखेर राजनीति गर्ने काम शेरबहादुर, रामचन्द्र, तपाईँको के भन्छ प्रचण्ड वा के भन्छ केपी ओली जस्ता मान्छेहरूले गरेको भए आज यो अभिगत हुँदैन थियो होइन। अस्ति मात्रै यो घटना तपाईँले सुन्नुभयो कि भएन? देशको प्रधानमन्त्री, देशको के अरे तपाईँको सत्तारूढ दलको नेतालाई त देश छोड भनेर नारा लागेन होइन। त्यो नाराको सङ्केत के हो त्यो बुझ्न परेको परेन राजनीतिले। यस्ता सङ्केतहरूले अब के के भएका छन्, बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो, अफगानिस्तानमा के भयो, यो त रेकर्ड छ नि। अब यो देशलाई श्रीलङ्का नबनाऊ, बङ्गलादेश नबनाऊ र अफगानिस्तान नबनाऊ भन्ने चिन्तन यिनमा विकास नभएपछि तपाईँ हामीले के गर्न सक्छौँ र? तसर्थ सबै कुरो के अरे गाँठो गएर बसेको छ बाबु राजनीतिमा। अब राजनीति चाहिँ शुद्धिकरण र सत्मार्गमा राजनेताहरू नहिँडिन्जेलसम्म देश बनाउँछु भनेर हामीले भन्नु भनेको के हो भने उही अब मरुभूमिमा पानीको कल्पना गर्नु हो होइन। अब हुटी ट्याउले के अरे त्यो अब के अरे आकाश धाने जस्तै हो। तैपनि फेरि चित्त दुख्छ, भन्नुपर्छ, गर्नुपर्छ, लेख्नुपर्छ। तपाईँ पनि त्यस्तै हुटुटी लागिरहनु भएको छ कसरी सुधार्ने शिक्षालाई भनेर होइन। त्यो शिक्षालाई सुधार्ने तपाईँको प्रयत्नलाई म चाहिँ सलाम गर्छु, तर त्यो प्रयत्नलाई राज्यले पनि सम्मान गर्नु पर्यो नि, त्यो संस्कृति राज्यले विकास गर्न पर्यो होइन। अब त्यो के अरे इमान्दारहरूलाई सम्मान गर्ने, इमान्दारहरूलाई अवसर दिने काम चाहिँ राजनीतिले यदि प्रारम्भ गरेन भने देश बन्दैन, देश बन्दैन, देश बन्दैन।
एकदमै
त्यो चरणमा हामी कहिले जाने हो, कहिले पुग्ने हो, कहिले पुर्याउने हो, त्यही चिन्तन र के भन्छ के अरे गर्नु नै हाम्रो काम छ, काम भएको छ। अब त कस्तो लाग्यो, हामी त उत्तरार्धको मान्छे होइन, अब 73 वसन्त पार गरिसकेपछि त अब हामीसँग कति छ र? अब देश चाहिँ राम्रो बाटोमा हिँडेको मात्रै देखेर मर्न पाए पनि हुन्थ्यो कि भन्ने हुटुटी मात्रै हो हामीसँग त, अरू केही छैन। तपाईँहरूले बढी काम गर्नुपर्छ, किनकि तपाईँलाई धेरै बाँच्नु छ, यो देशबाट सुविधा लिनु छ, युवाहरू धेरै खट्नुपर्छ, जसले धेरै उपभोग गर्छ त्यसले धेरै श्रम गर्नुपर्छ भन्ने सिद्धान्त हो मेरो।
एकदमै एकदमै।
त्यसैले देशका विद्यार्थीहरू, युवाहरू, तपाईँहरू लाग्नुहोस्, आफ्नो प्रगति, देशको प्रगति सबै गर्न लाग्नुहोस् र सुधार्न पनि लाग्नुहोस्। देश सुधार्नलाई राजनीति सुधार्न पर्छ, राजनीति सुधार्नलाई नेतृत्व सुधार्न पर्छ, नेतृत्व सुधार्नलाई शिक्षा राम्रो हुनुपर्छ। शिक्षा राम्रो भयो, अब नैतिक शिक्षा पाए होइन, म मेरो जिम्मेवारी के हो, मेरो नैतिकता के हो भन्ने कुराहरू बुझ्ने विद्यार्थीहरू हामीले उत्पादन गर्न सक्यौँ भने अब हाम्रो जस्तो सुन्दर देश चाहिँ तपाईँको के भन्छ स्विजरल्यान्ड, के भन्छ तपाईँको अरू कुनै देशसँग तुलना गर्न पर्दैन होइन, अतुलनीय देश बन्छ। तर के भने गाँठो उही हो राजनीति, त्यही फुकाउनु पर्छ। कसरी फुकाउने हो अब तपाईँहरू लाग्नुहोस्, हामी त के भनौँ र अब।
धेरै धेरै धन्यवाद सर। सर अमूल्य समयको बावजुद पनि अस्ट्रेलियाबाट सम्पर्कमा आएर आफ्ना विचार र आफ्नो अनुभूतिलाई प्रस्ट्याउनु भएको छ, व्यक्त गर्नुभएको छ। सरले कति राम्रोसँग भन्नुभएको छ, जबसम्म राजनीतिले ठेगाना लाग्दैन तबसम्म शिक्षामा सुधार गर्न सकिँदैन, तर पनि हामीले आफ्नो आवाज दिइरहनुपर्छ। प्रकृति, संस्कृति र प्रविधिलाई भरपुर प्रयोग गर्दै यहाँ नै सम्भावना छ भन्ने किसिमको स्किम देखाउन सकियो भने पक्कै पनि हामीले शिक्षामा गर्न सकेर। मैले सरलाई जिज्ञासा राख्न छुटेका र सरले यो कुरालाई उजागर गर्न पाए हुन्थ्यो भन्ने केही छ भने सरले एक मिनटमा यसलाई समराइज गर्नलाई हार्दिक अनुरोध गर्दछु सर।
होइन, मैले अब तपाईँलाई भन्नुपर्ने कुरा धेरै केही पनि छैन। तपाईँको अभियान चाहिँ सफल होस्, मेरो शुभकामना सर्वप्रथम होइन। यो अभियानभित्र देशको भविष्य छ, विद्यार्थीहरूको भविष्य छ, तपाईँको भविष्य छ, मेरो भविष्य छ, आउने सन्ततिको भविष्य छ।
धन्यवाद सर।
यो भविष्य निर्माणमा तपाईँले जुन लाग्नु भएको छ, तपाईँलाई सफलता प्राप्त होस् होइन, त्यो शुभकामना दिँदै तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँको सफलताभित्र देश सफल हुन्छ भन्ने विश्वास राख्छु।
धेरै धेरै धन्यवाद सर, अमूल्य समयको बावजुद पनि आफ्ना भनाइहरू राख्नुभयो। पश्चिम आवाज रेडियो साइनो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतागणमा धन्यवाद। प्रविधि क्षेत्रबाट सहयोग गर्ने प्रविधि मित्रहरूलाई पनि धन्यवाद दिँदै म प्रस्तोता विश्वराज अर्याल पनि छायामा पर्न चाहन्छु। आजका हाम्रा अतिथि शिक्षाविद देवीभक्त ढकाल सरको अनुभव र अनुभूति हामीले सेयर गर्न पायौँ। कमसेकम उहाँको अनुभव र अनुभूतिले शिक्षामा परिवर्तन आओस् र उहाँको अनुभव कसैको लागि प्रेरणा बन्छ भन्नको लागि नै मैले उहाँलाई आज आमन्त्रण गरेँ र उहाँले आफ्ना भनाइ राख्नुभयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।